राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ सद्भाव बचत तथा ऋण सहकारी संस्थाको बारेमा। सहकारी कसरी चलिरहेको छ पछिल्लो समय, जस्तै कि यो सहकारीले टोलटोलमा रोजगारी, घरघरमा सहकारी भन्ने नारा बोकेको अवस्था छ र यो सहकारी कसरी चलिरहेको छ, यसै बारेमा यसका अध्यक्ष कृष्ण बहादुर केसी हामी सामु आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
जस्तै कि हामी कुराकानी सुरुवात गरौँ सद्भाव बचत तथा ऋण सहकारीको कसरी सुरु गर्नुभयो, कुन सालमा सुरु गर्नुभयो?
म एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 16 वर्ष कार्य गरेको। त्यसपछि टोलवासी सबै मिलेर तपाईँ एउटा बैङ्कको अनुभवी भएको नाताले तपाईँको अध्यक्षतामा एउटा सहकारी सञ्चालन गरौँ भन्ने हिसाबले 51 जना सदस्यहरू मिलेर 64 सालमा दर्ता गरी हामीले दर्ता सहकारी निरन्तर रूपमा सञ्चालन गर्दै आएका छौँ।
हजुर। हजुर। हजुर।
अहिले 15औँ साधारण सभा भयो र 16औँ साधारण सभाको लागि हामी तयारी अवस्थामा छौँ।
हजुर। जस्तै सद्भाव भनेको एकदमै हरेक समुदायमा सद्भाव हुनुपर्छ भनेर कसरी यो नाम जोडियो त हजुरको?
हाम्रो एउटा साथीहरूको उसमा एउटा सबै एउटा जात भात टोल छिमेक सबै समावेश भएर गरिएको हुनाले सद्भाव भने सबैको तर्क सद्भाव निस्केर हामी त्यही हिसाबले सद्भावकै हिसाबले सञ्चालन गरिएका छौँ।
हजुर। हजुर। जस्तै स्टार्ट गर्दाखेरि त्यतिखेर कति पैसा हरेक साथीहरूले जम्मा गरेर सुरु गर्नुभयो?
सुरुमा 25-25 हजारबाट सुरु गरेका थियौँ।
हजुर हजुर।
त्यसमा चाहिँ नि पछि चाहिँ नि 1-1 लाख रुपियाँ हाल्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ।
हजुर। जस्तै सुरुमा स्टार्ट गर्दाखेरि 25-25 हजार कति रकम भएको थियो त्यतिखेर?
त्यही 51 जनाको 25,000 गर्दाखेरि अब त्यसमा चाहिँ नि अब मेरो अध्यक्षतामा सद्भाव सञ्चालन गर्ने भन्नासाथै त्यहाँ चाहिँ नि झन्डै 150-200 जना मान्छे हामी पनि त्यस्तो तहस नहस हुन थाल्यो त्यहाँ।
हजुर हजुर। जोडेर जम्मा। हजुर। हजुर हजुर।
त्यसले गर्दा त्यो एरियामै हामी चाहिँ नि त्यो फोटो खिच्ने एउटा कार्यक्रम गर्न नसकेर हामी तिन कुनेमा एउटा रेस्टुरेन्टमा आएर बसेर 51 जना मात्र जुटेर फोटो खिच्न तपाईँको गरेका थियौँ।
हजुर हजुर।
र त्यहाँ चाहिँ नि अरू साथीहरू चाहिँ सबै जुटेर 25-25 हजार त सबै हाल्ने भए गर्दाखेरि पनि हामी कहिले अलिक बढी पनि हाल्नु 17 लाख रुपियाँ चाहिँ नि सुरुमै हाम्रो चाहिँ नि डिपोजिट भएको
जस्तै त्यो डिपोजिट गरिसकेपछि केमा लगानी गर्नुभयो खास? त्यो त्यतिखेर त डिपोजिट गरेर त मात्रै भएन, केमा लगानी गर्नुभयो?
भएन। यसो अब टोल छिमेकमा के कस्तो चाहिँ के कस्तो सञ्चालन छन्, अब कोही त अब साथीहरू अब जुन चाइनाबाट सामान ल्याउने त्यस्तो सामान लोन माग्नुभयो, बिजनेसको हिसाबले दिइयो।
हजुर। बिजनेस गर्ने होइन? हजुर।
कोही चाहिँ त्यहाँ कुखुरा पालन सालन यताउति गर्छु भने त्यस्तोमा पनि दिइयो। र कोही चाहिँ किराना दोकानहरू सञ्चालन गर्छु भने त्यस्तालाई नै दिइयो। र त्यस्तै हिसाबले हामी सञ्चालन गऱ्यौँ।
जस्तै पछिल्लो समय सहकारीमा धेरै समस्याहरू आइरहँदा त्यो पहिला लगानी गरेको पैसाहरू जसरी आफै दिन आउँथ्यो, अहिले के छ अवस्था? अहिले ऋणीहरूको कुरा गर्नुभन्दा
अब यस्तो छ, अब जुन हामीले एउटा बैङ्कमा काम गर्दाखेरि त हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा छिमेसामा काम गर्दाखेरि जुन उद्योग मन्त्री हुनुहुन्थ्यो त्यति बेला बालाराम घरती मगर, उहाँले ल्याएर उद्घाटन एउटा मित्रिका उद्योग भनेर 35 जनालाई हामीले 50-50 हजार रुपियाँ लगानी गरेका थियौँ कि त्यति बेला।
पर्दाखेरि। हजुर हजुर। हजुर।
अब त्यहाँका सोझा साझा जनताहरू लगानी गरेको चाहिँ नि एक महिना पनि नपुग्दै यो चाहिँ बैङ्कको लोन भण्डाएर सबै बुझाउन आएर चुक्ता गर्न आएका थिए कि।
हजुर। ए।
त्यस्तै हाम्रो अब सहकारीमा पनि सुरु सुरुमा जो लगानी भयो असुल हुँदै गयो, राम्रै भयो। 6 महिनाको बिचमै हामी चाहिँ 10% चाहिँ नि लाभांश वितरण गर्न सफल भएका थियौँ। त्यस पश्चात अलिकति अब बिस्तारै डिपोजिटहरू पनि बढ्दै गयो, सेयर पनि बढ्दै गए होइन। जस्तो 25,000लाई हामीले लाख पुर्यायौँ, लाखमा अब 6 लाखसम्मको सीमा गऱ्यौँ। जस्तो अब मैले आफैले 6 लाख रुपियाँ हालिदिएँ, त्यसपछि सबैले त्यही हिसाबको गर्दाखेरि ठुलो स्केलमा भयो।
हजुर।
अब पैसा डिपोजिट मात्र गरेर त भएन, राखेर पनि भएन, लगानी गर्दै जानु पऱ्यो भन्दाखेरि हामी अलिकति कोही आफ्नो क्षेत्रभित्र, कोही क्षेत्र बाहिर पनि जान बाध्य भयौँ।
हजुर।
र गर्दाखेरि अब कोही धितो जस्तो साथीहरू जमानी बसेर बिना धितो पनि लगानी हुन गयो होइन।
हजुर।
अब त्यस्तोमा त्यो साथीहरू जमानीकर्ता नै हुनुहुन्छ। अब उहाँले सकेसम्म त तिराउनु होला, भएन भने अहिले सरकारले अलिकति सहजीकरण गरिदिएको छ, जमानीकर्ताहरूबाट समेत असुल गर्न सकिने भनेर सहजीकरण गरिदिएको छ।
हजुर।
त्यसले गर्दा त्यसरी चाहिँ हामी असुल गर्छौँ र अहिले चाहिँ जस ठिकै छ, त्यस्तो समस्यामा छैन।
समस्या आएको छैन। जस्तै पहिलाको यो कुराहरू बुझिरहँदा भनिरहँदा बजारमा हेर्दाखेरि विभिन्न खालको समस्याहरू देखाइरहँदा यहीँ सिटमा बसेर कति सञ्चालकहरू यो कोरोनाले हामी थिलथली के भन्छ आर्थिक मन्दी भयो र विभिन्न जस्तै युक्रेनको वारले पनि हाम्रो आर्थिक विश्व जगतमै यथावत छ हैन, त्यति राम्रो छैन भन्न खोजेको। र साँच्चीकै यो कोरोनाले यो समस्याहरू तपाईँको सहकारीमा आयो कि आएन यो कोरोनाले?
साँच्चै
जस्तै कि बजारमा अब जस्तै कि कति सहकारी कोटेश्वरकै यो सहकारी सञ्चालकहरूले एउटा सहकारीको सञ्चालक नाम त नतोकौँ होइन, उहाँहरूले बालेन्द्र शाहको यो जस्तै कि फुटपाथको व्यापार हटाउँदाखेरि केही समस्यामा हामीलाई पारिदिएकै हो भनेर भन्नुभएको थियो, के साँच्चीकै हो त यो?
बालेनकै कारणले त म भन्न सक्दिनँ।
हजुर, जस्तै फुटपाथ व्यापार पनि उठायो।
फुटपाथ व्यापारले पनि सहकारीहरूलाई त्यस्तो असर जान त पर्दैन।
हजुर हजुर।
मेन कुरा त यो जुन रुस युक्रेनको यो वार, अब आर्थिक मन्दी सर्वत्र मन्दीकै कारणले गर्दाखेरि नै हो यो।
हजुर।
र अब समस्या के त आयो भने अब चलायमानै हुन सकेन, सबैतिर ठप्प।
हजुर।
अब यहाँसम्म सुनिन्छ कि अब त यहाँ व्यापारीहरू जुन चोक चोकमा राखेका व्यापारीहरू पनि भाडा दिन असमर्थ भएर घरपेटीहरू माग्न जाँदाखेरि अब अहिले पख्नु साउजी, अब दसैँमा ठुलो व्यापार हुन्छ अनि हामी भाडा तिर्छौँ है भनेर अल्झाएर राख्ने र दसैँमा चाहिँ नि अब के गर्नु, उपाय नभए त के गर्नु र अलिकति राम्रा सामान चाहिँ सप्लाई गरेर भाग्नु पनि बाध्यता सहित भइसकेको छ अहिले त देशमा त।
हजुर। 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 जस्तै तपाईँको सहकारीमा त्यस्तो खालको समस्या छ कि छैन? जस्तै अब पसलवालाहरूले या कुनै सदस्यहरूले होइन त्यसरी लिएर भागेको अवस्था त छैन ऋणीहरूले?
त्यस्तो अब त्यस्तो छैन। उही जमानीकर्ताको एक दुईटा कर्जाको अलिकति समस्या छ।
हजुर हजुर।
अब समस्या नभएको होइन, जस्तो अब चारैतिर सहकारी भाग्यो, चारैतिर सहकारीको समस्या आइसक्यो भनेपछि हो मानिसहरूलाई हामीले हिजोको अवस्था पनि आवश्यकता पऱ्यो भने चाहिँ राति नर्भिक हस्पिटलमा चाहिँ अपरेसन गर्नु पऱ्यो भन्दा रातारात सहकारी खोलेर पनि 3-4 लाख रुपियाँ डिपोजिट गर्न पनि पुर्याएका थियौँ।
हजुर। हजुर। ए
सहकारी भने एउटा सहकारी हिसाबले चल्ने हो।
हजुर हजुर।
त्यही सेयर होल्डर त्यही मेम्बरहरूलाई चाहिँ आवश्यकता पऱ्यो भने हामीले त्यसरी सहज पनि गर्दै आएका हौँ। र अहिले चाहिँ नि आएर चारैतिर सहकारी भाग्यो, चारैतिर मन्दी आयो, चारैतिर भनेपछि नचाहिने समस्याहरू अब उपचार गर्न सकिएन, उपचारको लागि हामीलाई पैसा आवश्यक पर्यो भन्दा पनि र अब विदेश जानको लागि हामी त एकदम यहाँ अब फर्किँदैनौँ भनेर भिसाहरू देखाएर पनि त्यस्ता समस्याहरू पनि नआएका होइनन्।
हजुर। हजुर। हजुर।
जो मान्छे विश्वास छ ती मान्छेहरू ठिकै छन्, होइन भने जो अन्धविश्वास गरेर त्यस्ता लिन आएका रकमहरूलाई हाम्रो चुक्ता पुँजी ठुलै रकम थियो, हामीले त्यस्ता व्यक्तिहरूलाई हामीले बिस्तार बिस्तार दिँदै पनि गयौँ।
हजुर।
जटिल समस्याहरू जस्तो उपचार गर्नु पैसा भएन भने के गर्ने, जुन अब विदेश जान लाग्यो हामीलाई चाहिने अब टिकट भइसक्यो, अब जाँदै जाँदै खर्च भएन भन्दा के गर्ने, त्यस्ताहरू चुक्ता पुँजी पनि हामीले केही रकम फिर्ता गर्दै आयौँ।
हजुर। हजुर। हजुर।
डिपोजिट रकम त हामीले कुनै दिन पनि रोक्न पाइने कुरा आएन।
जस्तै यो कुरा भनिरहँदा हजुरले अहिले चाहिँ बजारमा नयाँ सदस्यको हकमा के छ, आउँछ अहिले सदस्य बन्न आउँछ सहकारीमा कि कस्तो छ, त्यो थोरै भनिदिनु न।
हजुर,
जस्तै हल्ला सुन्या छ होइन, पहिला त हल्ला थिएन त्यति, आउनुहुन्थ्यो, आफू लग्नुहुन्थ्यो होइन, अहिलेको कन्डिसन के छ?
अहिले हजुर हजुर अहिले झन्डै एक वर्ष यता चाहिँ त छैन सदस्यहरू बन्न आउनु भएको छैन, छैन छैन, प्रभाव परेकै हो, नपरेको त होइन नि त।
छैन भनेपछि प्रभाव परेकै हो। हजुर
चुक्ता पुँजी नै घटेर हामी कहाँ आइसक्यौँ, डिपोजिट घटेर कहाँ आइसक्यौँ, होइन त?
हजुर। हजुर हजुर।
त्यसले गर्दा एकदमै परेको छ।
जस्तै यो कुरा अब थोरै राखौँ, सहकारी भनेको तेस्रो पिल्लर पनि भन्छन् सरकारले भनेको अवस्था छ, हामीले पनि बुझेको अवस्था छ होइन। यसलाई कसरी लिनुपर्छ? साँच्चीकै तेस्रो पिल्लर भइसकेपछि, आर्थिक अर्थतन्त्रको तेस्रो पिल्लर भइसकेपछि के के ठाउँमा र के के कहाँ कहाँ, जस्तै कि हजुरको टोलटोलमा रोजगारी घरघरमा सहकारी भन्ने नारा नै बोक्नु भएको छ, हजुरको नारा नै बोकेको छ हजुरको सहकारीले, के साँच्चीकै दिएकै हो त यो, कि नारा मात्रै, नारामा मात्रै सीमित हो कि?
हजुर, होइन होइन होइन, हामीले त एकदम टोल टोल सर्वत्र सबैतिर सेवा दिँदै आएको हौँ, सर्वत्र सेवा दियौँ हामीले।
हजुर, कस्ता खालको सेवा दिनुभयो हजुरले?
हरेक किसिमको जे जस्तो अवस्थामा उहाँहरूले उद्योग धन्दा कृषि जे सञ्चालन गर्नु खोज्नुहुन्छ नि सबै किसिमको हामीले चाहिँ नि उद्योग व्यवसाय, अब किराना पसल, हरेक हिसाबमा हामीले चाहिँ लगानी गर्दै आयौँ।
हजुर, जस्तै यो कुरा भनिरहँदा हजुरले टोलटोलमा रोजगारी, घरघरमा सहकारी, अनि अर्को थरीले जस्तै कि यहीँ कति मान्छेहरू, कति सञ्चालकहरू होइन, सहकारी घर घर भइसकेपछि त्यही विकृति आयो होइन, घर घर सहकारी छ, काम गर्न सकेको छैन। अब एउटै टोलमा एउटै सहकारीमा एउटै व्यक्ति होइन 3-4वटा सहकारीमा खाता खोल्दाखेरि त्यहाँ समस्या आयो। जस्तै कि कोटेश्वरकै एउटा उदाहरण लिउँ, पहिला चाहिँ पहिलाको यो बालेन्द्रको त्यो फुटपाथ व्यापार त्यतिखेर हटाउनु भएको थियो बालेन्द्रज्यूले। अनि त्यतिखेरको अवस्था के थियो भने एउटै पसलको व्यापारीले 5वटा सहकारीमा खाता खोलेर आफ्नो जे होस् व्यापार चलाइरहनु भएको थियो।
हजुर
जब त्यो बन्द भयो, बन्द भइसकेपछि उहाँले जे होस् चेक गर्न आउँदाखेरि, अनुगमन गर्दाखेरि उहाँले 5 ठाउँबाट 1-1 लाख रुपियाँ मानौँ 5 लाख उठाएको रहेछ, जो कि त्यो पसल जम्मा जम्मी बढीमा बढी 1.5 लाखको होला।
हजुर
त्यसरी भएको रहेछ क्या।
हजुर हजुर,
त्यस्तो त भएको छैन नि हजुरको सहकारीमा?
होइन, हामी कहाँ त्यस्तो किसिमको चाहिँ छैन। जस्तो अब भनौँ न, अब त्यही अब 1-2 लाखको सामान होला, त्यसमै देखाएर अब जुन 70-75 लाख रुपियाँ पनि माग्न पनि आए साथीहरूको प्रेसरले, अब ल ठिकै छ ठिकै छ भनेर दिइयो पनि।
हजुर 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 हजुर
अब धितो त्यति भर पर्दो पनि थिएन, तैपनि अब हामीलाई चाहिँ त डाउट भयो त्यस विषयमा र हामीले अनेक प्रेसर गरेर अनि त्यसलाई असुलतिर लगाएपछि ठक्कै एउटा बैङ्कले चाहिँ नि लगानी गरिदियो त्यो व्यक्तिलाई र हामी चाहिँ नि पार भयो।
हजुर। ए जस्तै रोजगारीको कुरा गर्दाखेरि अहिले चाहिँ कति रोजगार त्यो सहकारीबाट, जस्तै सद्भाव बचत तथा ऋण सहकारीले कतिजनालाई रोजगारी दिएको अवस्था छ, केही डाटा छ हजुरसँग?
त्यस्तो नभएको चाहिँ होइन। अहिले त हामीसँग 5 जना मात्रै कर्मचारी रहन्।
होइन, अरू इन्डाइरेक्ट रूपमा त होला नि, जस्तै कुनै उद्योगमा लगानी गर्नुभएको छ होइन, त्यो उद्योगमा कतिजना श्रमिकहरू छ, कतिजना कामदारहरू होला नि त्यहाँ, त्यही भएर त यो लेख्नु भएको होला टोलटोलमा रोजगारी घरघरमा सहकारी भनेर नारा नै चलाउनु भएको छ हजुरहरूले।
हजुर हजुर हजुर, सुन्दर छ।
नारा त एकदमै सुन्दर सुनिन्छ, तर गराइमा कतिको इम्प्लिमेन्ट भएको छ त?
हजुर, खासै अहिले त्यस्तो चाहिँ त छैन, सबै उद्योग धन्दा सबै बन्द भइसके र त्यस्तो किसिमको चाहिँ छैन अहिले, आफ्नै कर्मचारीहरू मात्रै हुन्।
छैन। हजुर हजुर हजुर। ए अनि यो के भन्छ, अब योजना चाहिँ अब यस्तो यो नारामा मिट हुने योजनाहरू छ कि छैन हजुरसँग, हजुरको सहकारीमा?
होइन, अब हामी चाहिँ नि
किनकि अहिले त बेरोजगारी छ दिनका दिन। अब रोजगारीको कुरा गर्नुभएको छ हजुरले होइन, सहकारीबाट रोजगारी, तर दिनका दिन हजारौँ मान्छे विदेशीको अवस्था छ।
हजुर
यसलाई कसरी लिनुभएको छ हजुरले? एउटा समाजसेवीको नाताले पनि समाजसेवा पनि धेरै गरिसक्नु भएको छ हजुरले।
हजुर,
एउटा सहकारीको मातहतबाट कसरी सेवा र कसरी यो रोक्न सकिन्छ?
अब यसलाई त यो राज्यले हेर्नुपर्ने कुरा हो, होइन?
हजुर हजुर हजुर
अब राज्यले चाहिँ नि कमसेकम यसलाई जुन अभी विचलित भएका सहकारीहरू छन्, यस्ता सहकारीहरूलाई अलिकति या राष्ट्रिय सहकारी विकास बैङ्क अथवा अन्य निकायबाट केही लोन चाहिँ नि सहजीकरण गरिदिएर, अब जस्तो इन्कम ट्याक्स चाहिँ जुन लगाइरहेको छ सहकारीहरूलाई, एकपटक त 20% लगाइराखेको थियो, पछि आएर एक बिचमा 10% लगायो, अब अहिले फेरि 20% पुर्याएको छ।
हजुर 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 हजुर।
यस्तो इन्कम ट्याक्स चाहिँ कमसेकम 5%मा ल्याएर चाहिँ निर्धारण गरिदिएर केही फन्डहरू व्यवस्था गरिदिएर होइन गर्दाखेरि त सबै सहकारीहरू केही सहजता साथ उठ्न सक्छन्। जस्तो अब एउटा नाराले चाहिँ नि अब भनौँ न, अब एउटा सहजीकरण गरिदिएको देखिन्छ लोन असुलीमा, तर निकायहरूले त्यति सहजीकरण गरिदिएका छैनन्।
हजुर। हजुर।
कता बाधा विरोध के कसो भन्ने, अब तपाईँहरू चाहिँ नि लगानी गर्दा आँखा चिम्ल्याएर गर्ने, असुली गर्ने, हामी घुसाइदिनु पर्ने भनेर त्यस्तो त्यस्तो आवाज पनि आउँछन्।
हजुर।
त्यसले गर्दाखेरि अब यति सहजीकरण हो र अब मेरै चाहिँ नि हाम्रै सहकारी भन्ने हो भनेदेखि त अलिकति त्यस्तो किसिममा छैन। अब हामी चाहिँ नि अब यो हामीले अलिकति लिलामी कारबाहीतिर पनि गइरहेका छौँ।
हजुर। कस्तो खालको लिलामी?
जस्तो घर जग्गा राखेर हामीले लोन दिएका थियौँ नि, त्यस्ता घरहरू अब के गर्नु, बाध्य भएर हामी लिलामी कारबाहीतिर पनि गइरहेका छौँ।
हजुर हजुर। ए ए।
लिलामी कारबाही गरेर उनीहरूले अब यो दसैँ अगाडि नै पनि जस्तो 1,70,00,000 रुपियाँ त दसैँ अगाडि नै पनि आउँदैछ र अन्य पनि हामी त्यसरी गइरहेका छौँ र बिस्तार बिस्तार लोनहरू बुझाउँदै पनि आइरहेका छन्।
हजुर। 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 ए ए।
र हामीले दसैँपछि चाहिँ नि केही न केही नयाँ रूपमा अगाडि बढ्दैछौँ अब।
हजुर। ए, नयाँ रूपमा नयाँ योजनाको साथ।
हजुर हजुर। र सहकारी विकास बैङ्कबाट पनि हामीलाई केही सहयोगको अपेक्षा राखेको।
हजुर। अपेक्षा राख्नु भएको छ। जस्तै यो कुरा भनिरहँदा हजुरले सहकारीमा होइन, सहकारी विभिन्न खालको सहकारीमा चाहिँ जस्तै समाजसेवा पनि गर्न सकिन्छ, कस्तो खालको समाजसेवा गरिरहनु भएको छ हजुरहरूले सहकारीबाट?
जस्तो अब सहकारीमै बसेर सहकारीकै अध्यक्षको नाताले होइन, जस्तो टोलमा खानेपानी आदि इत्यादि सुरक्षा व्यवस्था, जस्तो कोटेश्वर प्रहरीको भवनमा आफै कोषाध्यक्ष भएर निर्माण गरियो, जहाँ प्रहरीहरू भेडा बाख्रा बसे जस्तो हिसाबले बसेका थिए त्यहाँ, र अहिले त्यति राम्रो भवन चाहिँ नि बनाइयो।
हजुर। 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 हजुर।
र अर्को
त्यो बनाउँदाखेरि कतिको वाद विवाद या होला नि कोही अडचनहरू आए कि आएन त्यहाँ?
त्यस्तो केही अडचन आएन, शान्ति
ए, कतिको कठिनाइ भयो? जस्तै काम गर्नलाई कुरा काट्छ नि, अगाडि बढ्यो भने कुरा काट्दै हिँड्छन् कति मान्छेले, त्यस्तो भएन है?
हजुर, त्यस्तो त केही भएन, एकदम सहज र स्वीकार गरे सबैले र प्रहरी भवन बन्यो।
हजुर हजुर। हजुर।
अर्को जस्तो जडीबुटीमा 57 सालदेखिको हाम्रो नवराज पराजुलीज्यू नै वडा अध्यक्ष हुनुहुन्थ्यो र 57 55 सालमा एउटा सिफारिस लिएर केयुकेएलमा गएर चाहिँ लोक पानीको व्यवस्था गर्नु पर्यो भन्दाखेरि उहाँहरू चाहिँ नि तपाईँ राम्रो जमिन खोज्नुहोस्, हामी चाहिँ नि पानी बोरिङ गरिदिन्छौँ, अन्य उपाय केही छैन भनेपछि हामीले चाहिँ नि कहाँ छेउ तपाईँहरूलाई जमिन उपयुक्त, 2 रोपनी जमिन चाहिँ नि अब यो जडीबुटीमा एयरपोर्टभित्रको देखाउनु भयो उहाँहरूले, त्यहाँ रिचार्ज हुने एरिया ठुलो भएको नाताले र त्यो जमिन उपलब्ध गराउनलाई मैले 55 सालदेखि 62 सालमा कन्टिन्यू त्यसमा लागिरहनु पर्यो।
हजुर। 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 ए।
कहिले कता डेलिगेसन जानुपर्ने, कहिले कता डेलिगेसन। 62 सालमा चाहिँ क्याबिनेट डिसिजन गराएर 2 रोपनी जमिन उपलब्ध गराएर त्यसपछि पानी बोरिङ गराएर वितरण गराइयो।
हजुर।
र अर्को चाहिँ नि झोलिङ्गे पुलमा तल कोटेश्वरकै तल झोलिङ्गे पुलमा त्यहाँ पानी बोरिङ गराइयो।
हजुर हजुर।
र अर्को चाहिँ नि महादेव स्थानमा पनि एउटा पानी बोरिङ गराइयो। र फेरि यहीँ कोटेश्वर चोकमा एउटा भागवत लगाइयो।
हजुर।
भागवत लगाएर महादेव स्थानमा त्यो एउटा जमिन सानो किनेर त्यो जमिनमा सामुदायिक विकास समिति, सामुदायिक विकास समिति, सामुदायिक प्रहरी जुन एउटा अफिस सञ्चालन छ त्यहाँ, र विद्युतको महसुल बुझाउनलाई जनतालाई यति गाह्रो थियो नि त्यो पुरानो बानेश्वरमा जाँदाखेरि बाहिर मोटरसाइकल राखेको ट्राफिक लगिहाल्ने, भित्र मोटरसाइकल अड्दैन भने महसुल कसरी बुझाउने, जनतालाई त्यो साह्रै समस्या देखेर त्यही सामुदायिक भवन बनेको ठाउँमा 25,000 भाडा दिन आउँदाखेरि पनि त्यो सटरहरू नदिएर त्यही समस्याको कारणले गर्दाखेरि विद्युत प्राधिकरणको एउटा काउन्टर चाहिँ त्यहाँ ल्याएर राख्ने भनेर ठुलो प्रयास पश्चात त्यो पनि 3 वर्ष पर्खेर खाली सटर राखेर र 17,000मा त्यो विद्युत प्राधिकरणलाई काउन्टर ल्याएर देखेर अहिले जनताले होस् सुविधा छ।
हजुर। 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 जस्तै जे होस्, यो त भयो समाज सेवाको कामहरू। अब सहकारीलाई साँच्चीकै सुधार्ने हो भने, राम्रो बनाउने हो भने, झन् हजुरको सहकारीको नाम त सद्भाव साँच्चीकै सद्भाव होइन। अनि यो सद्भावले अझै राम्रो बनाउनलाई, अब यो सद्भावलाई मात्रै नभनौँ, देशभरिको 32,000 भन्दा होइन बढी होला सहकारीहरू होइन, त्यो सहकारीलाई राम्रो बनाउनलाई साँच्चीकै सरकारले के गरिदिँदा राम्रो हुन्थ्यो हजुरको बुझाइमा?
सरकारले अब त्यो मेन कुरा त अब अलिकति के हो, कारवाही नै गर्ने भनेर कारवाहीमै गएर मात्र त हुँदैन।
हजुर
त्यसको लागि केही अब सबै सहकारी त बिग्रेका होइनन् नि, केही सहकारी त
हजुर। तर बिग्रिएका नभए पनि जे होस् समस्या त परेको छ नि। जस्तै एक वर्षदेखि हजुरले नै भन्नुभएको त्यो त समस्या हो नि।
समस्या परेको समस्या हो।
हजुर
अब केही सहकारीहरू त बदमासी गरेकै हो होइन भने सबै सहकारीले बदमासी गरेका छैन।
हजुर
अब हो, घर जग्गामा लगानी गरे, घर जग्गामा लगानी गरेर असुल रकम त तुरुन्त असुल हुँदैन र रकम असुल हुँदैन यता जनतालाई भुक्तानी नदिइकन भएको छैन, त्यसले गर्दा यो समस्या आएका हुन्।
हजुर। जस्तै जस्तै एउटा कुरा यहाँ यो कुरा भन्दाखेरि अब जो हजुरहरूले कसैलाई ऋण दिँदाखेरि तपाईँ हजुरहरूले ऊ के भन्छ धितो खोज्नुहुन्छ।
हजुर
जस्तै सहकारीमा जस्तै यहीँ हामी ल्याएका थियौँ होइन, एकजनाले 11 करोड जम्मा गरेको रहेछ एउटा सहकारीमा, त्यो अहिले नतिरेको अवस्था छ, त्यो मुद्दा चलिरहेको छ के भन्छ सहकारी र उहाँहरूको बिचमा।
हजुर हजुर
तपाईँहरू धितो खोज्नुहुन्छ तर जम्मा गर्ने मान्छे के खोजेर जम्मा गर्ने त भनेर यो पनि एउटा प्रश्न हो, अहम प्रश्न हो।
हजुर हजुर।
जस्तै कि सहकारीमा एकचोटिमा कति जम्मा गर्न सकिन्छ?
सहकारीमा त त्यस्तो किसिमको ठुल्ठुलो रकम त अलिकति लिन गाह्रै हुन्छ।
हजुर
आफ्नो आय स्रोत, आफ्नो लगानी गर्न सक्ने अवस्था हेरेर पनि आफूले काम गर्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दा त्यो चाहिँ त साह्रै ठुलो रिस्क हो। सहकारीले त कहिले पनि त्यस्तो हामी त त्यस्तो करोड करोड भनेपछि त हामी त्यो लिएर कमसेकम लगाउन सक्ने क्षमता हुनु पर्यो, त्यसबाट दुई पैसा फाइदा भयो त्यो व्यक्तिले ब्याज दिनु सक्नु पर्यो।
हजुर हजुर हजुर
त्यो चाहिँ एकदम आफ्नो घरबार यहाँ नभएको केही गरेर अब बदमासी नै गर्ने नियतले मात्रै त्यसरी लिन्छ, नत्र भनेदेखि त अब यहीँ घरबार भएको मान्छे भागेर कहाँ जाने, आफ्नो चाहिँ क्षमता अनुसारको होइन गर्ने गरी मात्रै दिनुपर्ने हुन्छ डिपोजिट।
हजुर हजुर। जस्तै करिब करिब माइती घरमा के भन्छ सहकारी पीडितहरूको आन्दोलन धेरै चल्यो, हजुरहरूले पनि बुझ्नुभयो होला त्यो आन्दोलनले कतिको प्रभाव पारेको थियो त्यतिखेर सर?
हजुर देखेको।
अहिले पनि प्रभाव त छँदैछ, तर त्यो आन्दोलनले कस्तो हो त हजुरको बुझाइ के छ?
हजुर
त्यो आन्दोलन साँच्चीकै हुनै पर्थ्यो?
एक किसिमले अब धेरै बदमासी पनि भएको हुनाले आन्दोलन त हुनै पर्ने थियो नि त।
हजुर
त्यही आन्दोलनको कारणले गर्दा नै अहिले अब सञ्चालकहरूको सबै घर जग्गामा आफ्नो नाउँमा मात्रै नभइकन आफ्नो परिवारमा भएको चाहिँ नि जेठाबाट पनि बिक्री गऱ्यो भने त्यस्ता रकमहरू असुल गराउने उसमा छ नि त अहिले त।
हजुर। होइन, त्यो सरकारले पनि कस्तो खालको त्यहाँ बुझ्दाखेरि, भित्री कुरा बुझ्दाखेरि, यहाँ बुझ्दाखेरि होइन, बोलाएर बुझ्दाखेरि उहाँहरू के छ भने मुद्दा सुद्धा सबै जितिसक्नु भएको रहेछ। अब पैसा कोसँग लिने? सञ्चालक जेलमा छ, सरकारको काम हो जेल हाल्ने, पैसा कोसँग लिने?
हजुर
त्यहाँसम्म पुगेको रहेछ। यसलाई कसरी लिनु भएको छ हजुरले? साँच्चीकै पैसा कसले तिर्नुपर्ने हो खास?
होइन, अब सञ्चालकहरू त एक दुईजना मात्रै हुँदैनन्, सबै सञ्चालक जेलमा भए तापनि ती सञ्चालकहरूको परिवारमै भएको रकमबाट पनि असुल गर्न सक्ने अवस्था छ नि त अहिले सरकारले त्यो नियम निकालिदिएको छ नि त।
हजुर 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 हजुर। नियम निकाल्दा पनि उहाँहरूले के गरेको छ भने अब आधी सम्पत्ति अब आफ्नो श्रीमती, आफ्नो छोरीहरू विदेशमा, अनि श्रीमतीसँगै बसे पनि उहाँहरूको आरोप है, हाम्रो त होइन, उहाँहरूको बुझाइ, उहाँहरूको भनाइ अनुसार श्रीमतीसँग डिभोर्स, अब त्यो पैसा कसरी उठाउने?
हजुर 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 हजुर।
यसलाई कसरी लिनुभएको छ हजुरले? यो त गम्भीर समस्या हो नि त।
अब त्यो गम्भीर समस्या यो त। अब ती व्यक्तिहरू अब थुनेर मात्रै पनि असुल त हुँदैन,
पैसा त पैसा चाहियो।
पैसा पैसा चाहियो, पैसा नभए त कुरा भएन।
हजुर, भएन।
त्यो त बदमासी गर्ने नियतले नै गरेको भयो त्यो त। अब
तर यो यसलाई हजुरको विचारमा होइन, यो त बदमासी नै भयो होइन, तर यसलाई कसरी समाधान गर्ने मैले बुझ्न खोजेको हजुरको विचार के कसरी समाधान होला त यो यस्तो खालको समस्याहरू?
हजुर
समस्या त हो, यो समस्या समाधान भएन भने सहकारी कहिले पनि राम्रो हुँदैन।
समस्या हो, हुँदैन नि त।
सबै एउटाले गर्दा एउटा भन्छ नि सिङ्गो बोराको आलु एउटा कुहेको आलुले बर्बाद पारिदिन्छ, त्यस्तै हो
बर्बाद भन्छ। हजुर।
होइन? यो किन यो यस्तो समस्याले अब समाधान के त हजुरको विचारमा?
अब यस्तो अब जटिल समस्या आएको त हजुर हजुर हजुर।
हजुर त धेरै खारिएको व्यक्ति, बैङ्कमा पनि काम गरेको मान्छे होइन, कसरी समस्या समाधान गर्ने?
यसमा अब गभर्मेन्टले पनि अब यसमा के साथ दिने, कसरी गर्ने उपाय छैन।
हजुर हजुर
जुन एउटा सबैजना त त्यस्तो हुँदैन नि त, सञ्चालक समितिमा त 9 जना 10 जना 12 जनाको हुन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यस्तो टिम मध्येमा कसको अब चोखो नितो जमिन छ त्यस्तो खोजेर भए पनि अब बिक्री गरेर तिर्नुपर्ने हुन्छ, समाधान गर्नुपर्छ।
प्रभाव छ। हजुर हजुर समाधान गर्नुपर्छ।
सरकारले अब सबै सहकारीको चाहिँ जिम्मेवारी लिएर त तिर्नु सक्ने अवस्था भएन होइन।
हजुर हजुर
त्यसले गर्दा 9 जना 7 जना 9 जना 10 12 जना 15 जना हुन्छन्, ती व्यक्तिहरूको जायजथाबाट पनि बिक्री गरेर
हजुर सरकारले क्याप्चर गर्नु पर्यो, बिक्री गर्नु पर्यो,
असुल गरिदिनु पर्यो। त्यो त
उपाय त्यही छ।
त्यही छ, अरू उपाय त के हुन्न।
ठिक छ सर, जाँदा जाँदै हजुरले यो टेलिभिजनबाट साँच्चीकै भन्नै पर्ने कुरा है छ भने भन्नुहोस् न,
अब सहकारीलाई सुधार्नलाई मैले त्यही भने, अब सहकारीहरूलाई अब यसो अब जुन अब डुबे त डुबे गए, बदमासी गर्ने त गए, बाँकी रहेका सहकारीहरूलाई केही चलायमान गराउनको लागि जस्तो मैले अघि पनि भने सहकारी विकास बैङ्क तथा अन्य निकायहरूबाट यसो फन्डहरूको सहज तरिकाले दिएर होइन, जस्तो अब सहकारीका सञ्चालकहरूको त धितो त हुन्छ नि त, धितो राखेर भए पनि केही रकमहरू चाहिँ दिएर फन्डहरू दिएर सहज तरिकाले यसो सञ्चालन गर्ने व्यवस्था चाहिँ सबैतिर गर्दैदेखि फेरि सहकारीहरू त राम्रैसँग चलायमान हुन्थे।
सहकारीलाई सुधार्ने कसरी? हजुर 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 हजुर
र अघि पनि भने मैले जुन ट्याक्स चाहिँ नि अलिकति 20% नलाइकन 5%मा चाहिँ झारिदिनु पर्यो,
हजुर यो भन्न चाहनुहुन्छ हजुरले।
यही भन्न चाहन्छु म।
जस्तै सबै सहकारी त्यस्तो होइन है, सद्भाव सहकारी राम्रो छ भने आउन पनि आह्वान गर्न सक्नुहुन्छ हजुरले।
एकदम मेरो त भनौँ न छैन, मेरो सहकारीमा त एकदम सञ्चालक साधारण सभामा पनि वार्षिक साधारण सभा भइरहेछ, कुनै केही आवाज काहीँ केही निस्किने अवस्था दिएको छैन र सम्पूर्ण म त एक किसिमको यहीँको बासिन्दा भएको नै, यहीँ जन्मेको यहीँ बासिन्दा भएको हुनाले केही कसै कतैले कसैले केही चाहिँ नि शङ्का गर्नु पर्दैन।
सबै सहकारी त्यस्तो छैन। हजुर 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 सब हजुर
म चाहिँ नि पूर्ण जिम्मेवारी छु है, मैले आफैले बरु सम्पूर्ण जिम्मेवारी म छु है भनेर भनिदिएको छु।
हजुर
र मैले चाहेको सकेको सहयोग कि जस्तो कहाँ के बिरामी पऱ्यो कहाँ के हो, एक किसिमले म त चाहिँ नि 74 सालमा यसै वडाको वडा अध्यक्षको पनि क्यान्डिडेटहरू चुनाव लडिसकेका नाताले पनि सबैतिर चाहिँ नि एउटा सहजीकरणले गर्दा मैले सबैतिर आफ्नो सेयरहोल्डरहरूलाई कहाँ छ के कसो मर्का परेको छ सहस्र तरिकाले मैले सेवा गर्दै आएको छु र कसैले म माथि शङ्का गर्ने ठाउँ चाहिँ गर्नुहुन्न, पूर्ण विश्वस्त हुनुहुन्छ।
ए हजुर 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 ए हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्यौँ सद्भाव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्ण बहादुर केसीसँग। आजको लागि यो कार्यक्रम यति नै। अर्को अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि निजी नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।